नमस्ते, नयाँ पुस्तामा स्वागत छ। यो नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति हो। छुट्टीको सदुपयोग, लैङ्गिक हिंसा विरुद्ध बालमेला। जाडो सकिएको छैन, तर धेरै बालबालिकाको जाडोको बिदा सकिएको वा सकिन लागेको छ। तपाईले आफ्नो जाडोको छुट्टी कसरी उपयोग गर्नुभयो? दिनभरि मोबाइलमा झुन्डिएर कि केही कला सिकेर? बालबालिकाहरू आफ्नो अगाडि माटोका डल्ला लिइराख्दै खेलाउँदै थिए। बिस्तारै उनीहरूले आफ्नो साना साना औँलाले माटोलाई थिच्दै एउटा कपको आकार दिए। चित्रकार गोपाल कला प्रेमीले यी बालबालिकालाई विभिन्न आकार दिन मद्दत गरिराख्नु भएको छ। काठमाडौँको छाउनीमा रहेको आर्टुडियो नामक संस्थामा उनीहरू 10 दिनदेखि विभिन्न प्रकारको कला सिक्दै थिए।
यहाँ विन्टर क्याम्पमा आएर मलाई धेरै बेनिफिट्स भयो। यहाँ हामीले यहाँ पोर्ट्रेट त्यो अहिले क्लेको काम गरिरहेछौँ। अनि त्यसपछि इन्ट्रोडक्सन कसरी आफ्नो आफ्नो नामले पेन्टिङलाई बुझाउन सक्छौँ, त्यस्तै गरेर हाम्रो बेनिफिट्स पनि हुन्छ यो विन्टर क्याम्पमा।
सबै लाइक एक्सप्रेस गर्ने अनि एकदम मजा लर्निङ समथिङ। पहिला चाहिँ आर्ट जस्ट पेन्सिल एक्ज्याक्ट हुनुपर्छ, अनि यहाँ आएपछि चाहिँ सबै चिज लाइक आर्ट भनेको सबै चिज पोसिबल हुनसक्छ, त्यस्तो थाहा पाएँ।
जाडो बिदाको लामो समय घरमा यत्तिकै बस्नुभन्दा केही सिकिन्छ भनेर यी बालबालिका यहाँ आएका हुन्। यहाँ उनीहरूलाई चित्र त सिकाइन्छ, आफै कथा बुन्न, लेख्न र प्रस्तुत गर्न पनि सिकाइन्छ। विभिन्न रङसँग खेल्न र माटोलाई महसुस गर्न सिकाइन्छ। खाली मोबाइल र ल्यापटपमा रमाउने यी बालबालिकालाई रमाइलोका अनेकन साधन छन् भनेर बुझाउने प्रयास गरेको हो आर्टुडियोले।
It's amazing the way they are involving नि, उनीहरू जसरी इन्भल्भ भइरहेछ नि, एभ्री डे न्यू एक्सपेरिमेन्ट भइरहेछ, नयाँ हुन्छ नि सोचहरू ल्याइरहेछ, नयाँ नयाँ आइडियाजहरू एक्सपेरिमेन्ट गरिरहेछ। It's all their ideas. हामीले यति रमाइलो रमाइलो कामहरू हेर्न पाइरहेछौँ कि होइन। So as an artist like every day we are surprise.
First डेमा आएर मैले पेन्ट्सहरू युज गरेँ, कलर्स, साइन पेन्स। अनि आज चाहिँ हामी 3D works भन्ने गरिरहेछौँ, त्यो पनि क्लेबाट।
We learn abstract art to express our feelings in art. What else? 3D art, I'm doing it right now.
बालबालिकाको आत्मबल बढाउन उनीहरूले बनाएको चित्र र लेखेका कथालाई माघ 5 गते प्रदर्शनीमा पनि राखिनेछ। छोरी भएका कारण हुने विभेद तथा हिंसा स्कुले जीवनदेखि नै सुरु हुन्छ। त्यसैले लैङ्गिक हिंसा विरुद्धको जनचेतना बाल्यकालदेखि नै दिनु उचित हुन्छ। शिक्षा, बालबालिकाको अधिकार तथा लैङ्गिक हिंसा मुक्त विद्यालय घोषणा अभियानको लागि धनुषाको शैक्षिक क्षेत्रमा क्रियाशील संस्थाहरूले गत साता बालमेला आयोजना गरेका थिए। लाइफ नेपालको नेतृत्वमा आयोजित बालमेलामा धनुषाका विभिन्न स्थानीय तहका 17वटा सामुदायिक विद्यालय सहभागी भएका थिए। विद्यार्थी, शिक्षक तथा अभिभावकहरूको उल्लेख्य उपस्थिति रहेको बालमेला उद्घाटन गर्न पुगेका स्थानीय जनप्रतिनिधिहरूले हरेक विद्यालय शान्ति क्षेत्र हुनुपर्ने प्रतिबद्धता जाहेर गरे। बालमेलामा संस्कृति मावि ज्ञान कुपाका विद्यार्थीले उक्त विद्यालयको स्वरूप झल्किने कलात्मक आकृति बनाएका थिए। सरस्वती नमुना माविले मैथिली संस्कृति अनुसारको वैवाहिक कार्यक्रम अन्तर्गत हुने बेटी विदाईको झलक प्रस्तुत गरेका थिए। यस्तै केही विद्यालयहरूले बालविवाह, दाइजो प्रथा तथा त्यसको असर, सामाजिक कुरीति विरुद्ध सन्देश दिने नाटक मञ्चन गरेका थिए। आसमान नेपाल र जनचेतना अभियान नेपालले विद्यालय शिक्षा सुधारको लागि गरेको पहल तथा असरबारे जानकारीमूलक सामग्री प्रदर्शनीमा राखिएको थियो। हस् त, आजलाई यति नै। अर्को साता फेरि भेटौँला। हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा धेरै धन्यवाद। Bye bye.